चाणक्य नीतिको केही अंश मात्र पनि व्यवहारमा उतार्न सकियो भने हाम्रो जीवन सफलता उन्मुख बन्न सक्छ। नीति अर्थशास्त्र, गणित लगायत अनेकौं विधाका विद्वान चाणक्यका अनेकौं नीतिहरू आजसम्म पनि उत्तिकै उपयोगी छन्। आजको व्यस्त दुनियाँमा हरेकले थोरै मेहनत र कम समयमा नै सफल हुने सपना देख्छन्, तर सोचे जस्तो सहज हुँदैन, किनकि हरेक क्षेत्रमा उत्तिकै उत्कृष्टता र प्रतिस्पर्धाको जरुरत हुन्छ। भनिन्छ, सफलता र असफलताको बीचमा एउटा यस्तो बिन्दु हुन्छ जब तपाईँ न धेरै बढी सफल हुनुहुन्छ न त धेरै असफल नै। त्यसो त सबै व्यक्ति सफल हुन चाहन्छन्, तर हामीमध्ये धेरै व्यक्तिले यो सोच्दैनौँ कि असफलताको कारणहरू आफूमै हुन्छ। चाणक्यका नीतिले मानव जीवन जिउने सही तरिका सिकाउँछ। सफल जीवन जिउन के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुरा चाणक्यले आफ्नो नीतिमा भनेका छन्, जुन मानव जीवनमा पूर्ण रूपमा लागू हुन्छ। यसरी विज्ञान र प्रविधिको विकास हुँदै जाँदा मानिसहरूको जीवनशैली पनि फेरिसकेको छ। हरेक मानिस व्यस्त लाग्छ र सफलताको पछि दौडिरहेको हुन्छ। कतिपय व्यक्तिलाई जीवनमा सफलता मिल्छ, तर जीवनभरि सङ्घर्ष गर्दा पनि कतिपय भने असफल नै रहन्छन्। त्यसैले हामीलाई सफलताको लागि एउटा गतिलो उत्प्रेरणाको खाँचो छ। यसका लागि हामीलाई चाणक्य नीतिले धेरै सहयोग गर्न सक्छ। चाणक्यका अनुसार सफलताका निम्ति केही सूत्रहरू यस्ता छन्। अधिकांश मानिसहरू मित्रताको नाउँमा तिम्रो नजिक हुने गर्छन्, तर त्यो मित्रता धेरैजसो स्वार्थमा लुकेको हुन्छ। आत्मीयता मित्रता भनेको धेरै कम पाइन्छ। त्यसैले त्यस्ता मानिसहरूलाई चिनेर अगाडि बढ्नुपर्छ। सफल हुने व्यक्तिहरूमा नेतृत्व शक्ति यानि कि लिडरसिप पावर हुन जरुरी हुन्छ, किनकि नेतृत्वसँग जोडिएर आउने सबैभन्दा महत्त्वपूर्ण कुरा नै शक्ति हो। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भने सफल बन्नका लागि पनि शक्तिको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। यस प्रकारको शक्तिका निम्ति यी चार कुरामा विशेष ध्यान दिनुपर्छ। बौद्धिक शक्ति अर्थात् समय अनुकूल ज्ञान, जनशक्ति अर्थात् शक्तिशाली व्यक्तिहरूको सङ्गत, वित्तीय शक्ति अर्थात् पैसाको शक्ति, उत्साह र नैतिकता अर्थात् अनुशासनले भरिएको उत्साह। चाणक्य भन्नुहुन्छ, हामी जिन्दगीमा धेरै सोझो मात्र पनि हुनु हुँदैन, किनकि जङ्गलमा सोझा रुखहरू नै पहिले काटिने गर्छन्। अर्को सूत्र हो सजाय र प्रोत्साहनको कला। सफल हुने मानिसहरूमा सजाय र प्रोत्साहनको कला हुन आवश्यक हुन्छ। यदि कसैलाई सजाय दिँदैन भने उसलाई कसैले इज्जत दिँदैन, न त उसको काम नै गर्छ। साथसाथै राम्रो कामको प्रोत्साहन पनि गर्नुपर्छ। त्यसैले सजाय र प्रोत्साहनलाई सन्तुलित बनाउन सक्नुपर्छ। यस्तै चाणक्यको अर्को सूत्रले के भन्छ भने यदि कसैलाई डर लाग्छ भने डरलाई आफ्नो नजिक आउनुभन्दा पहिले नै आक्रमण गरेर विनाश गरिदेऊ। सफल हुने मानिसहरूमा गोपनीयताको नियन्त्रण हुन जरुरी हुन्छ। आफूलाई नै पछि अप्ठ्यारोमा पार्ने गरी बोल्नु हुँदैन र आफ्ना गोप्य कुराको नियन्त्रण गर्न सक्ने क्षमता पनि हुनुपर्छ। त्यस्तै अर्को सूत्र हो खुलापन। खुलापनको अर्थ हो कि व्यक्तिले सधैँ आफ्नो कान, आँखा र दिमाग सधैँ खुला राख्नुपर्छ। जुन व्यक्ति आफ्नो आसपास भइरहेका घटनाप्रति सचेत रहन्छ त्यो व्यक्ति कहिले पनि असफल हुँदैन। ज्ञान। आचार्य चाणक्य भन्नुहुन्छ, ज्ञानको अर्थ विषयको जानकारी मात्र होइन र त्यो मात्र किताब पढेर मात्र प्राप्त हुँदैन। राम्रो नराम्रो कुरालाई पहिचान गर्न सक्ने र जीवनप्रति सकारात्मक सोच राख्ने व्यक्ति जीवनमा कहिले पनि असफल हुँदैन। धन सञ्चय। धनको विषयमा चाणक्य भन्नुहुन्छ, व्यक्तिले कहिले पनि सबै धन खर्च गर्नु हुँदैन। जस्तोसुकै व्यक्तिको पनि नराम्रो समय आउन सक्छ। यसकारण नराम्रो समयको सामना गर्न सबै व्यक्तिले धन सञ्चित गरेर राख्नुपर्ने हुन्छ। धन सञ्चित गरेर राख्ने व्यक्तिले कहिल्यै अरूको सामु हात फैलाउनु पर्दैन र ऊ असफल हुनु पर्दैन। आत्मविश्वास। अरू व्यक्तिले तब मात्र तपाईलाई विश्वास गर्छ जब तपाईले आफैलाई विश्वास गर्नुहुन्छ। जो व्यक्ति आत्मविश्वासका साथ जिउँछन् उनीहरूले जस्तोसुकै नराम्रो समयको पनि सामना गर्न सक्छन्। यस्ता व्यक्ति असफल भए पनि सफल हुने हिम्मत राख्छन् र अन्ततः हुन्छन् पनि। मेहनत। मेहनत गर्ने सबै मानिसहरू सफल नै हुन्छन् भन्ने पनि छैन, तर यो पनि वास्तविकता हो कि मेहनत नगरी प्राप्त गरेको कुनै पनि उपलब्धि दिगो हुँदैन।
आचार्य चाणक्य भन्नुहुन्छ, सफलता प्राप्तिका लागि मेहनतको विकल्प छैन। मेहनत गर्ने मान्छे ढिलो चाँडो पक्कै सफल हुन्छन्, तर मेहनत सुझबुझका साथ हुनु जरुरी हुन्छ। व्यक्तिगत जीवन आफैसँग राख्ने। आचार्य चाणक्यले भन्नुभएको छ, हरेक मानिसले आफ्नो व्यक्तिगत जीवन आफैसँग राख्नुपर्छ। व्यक्तिगत जीवनलाई सामाजिक बनाउन नहुने उहाँको सल्लाह छ। जो मानिसले व्यक्तिगत जीवनलाई सामाजिक बनाउँछ त्यस्ता मानिसलाई पछि गएर समस्या पर्न सक्ने उहाँको भनाइ छ। अरूले गरेको गल्तीहरूबाट सिकौँ, किनकि आफूले गल्ती गर्दै जाने र सिक्दै जानको लागि हाम्रो जीवन त्यति लामो छैन। धैर्य रहने। धैर्य अनिवार्य रहनुपर्छ। जतिसुकै खराब परिस्थितिमा पनि धैर्यता तोड्नु हुँदैन। परिस्थिति आफू प्रतिकूल हुँदा पनि धैर्य रहनुपर्ने चाणक्यको सल्लाह छ। कागले अन्तिम समयसम्म पनि धैर्यता राखेर घडामा ढुङ्गा राख्दा राख्दा पानी पिउन पाउँछ। आफ्नो घनिष्ठ मानिसबाहेक अरू कसैलाई आफ्नो भित्री कमजोरी नदेखाउँ। कमजोरी भए पनि आत्मविश्वासका साथ अघि बढौँ, किनकि विष नभएको सर्पलाई सबैले कुल्चने गर्दछन्। सधैँ सावधान रहने। चाणक्य भन्नुहुन्छ, यदि तपाईँ ठुलो मानिस बन्न चाहनुहुन्छ भने सधैँ सावधान रहनुपर्छ। आफ्नो चारैतर्फ हेर्नुपर्छ र हरेक कुरा बुझ्नुपर्छ, अनि मात्र आफ्नो अगाडि रहेको मानिसलाई पनि बुझ्न सकिन्छ। छिटै भर नपर्ने। मानिसले अधिकांश धोका र दुःख विश्वास गरेकै मानिसबाट पाउँछ। त्यसैले कसैमाथि झट्ट विश्वास गरिहाल्नु हुँदैन भन्ने चाणक्य नीतिको तर्क छ। त्यस्तै अरू सूत्रहरूमा भनिएको छ, मूर्खलाई सम्झाउन अथवा सिकाउनतिर लागेर समय बर्बाद नगर्दा नै उचित हुन्छ, किनकि यसले आफैलाई नोक्सानी पुर्याउँछ। चाणक्य नीतिका अनुसार दुष्ट स्त्रीसँग पनि सधैँ टाढा रहनु उचित हुन्छ। आफ्नो मर्यादाको बारेमा वास्ता नराख्ने, चिच्याएर बोल्ने, सोच विचार नगरी काम गर्ने अथवा बोल्ने महिलासँग सधैँ बस्नुपर्छ। यस्ता महिलाहरू पुरुषभन्दा पनि बढी खतरनाक हुन्छन्। त्यस्तै चाणक्यका नीतिअनुसार केही मानिस बिना कारण दुखी र निराश हुने गर्छन्। खालि नकारात्मक मात्र सोच्ने र दुखी हुने गर्छन्। यस्ता व्यक्तिसँग पनि दूरी बनाउँदा नै बेस हुन्छ। यस्ता व्यक्ति आफै केही गर्न सक्दैनन् र अरूको पनि अगाडि बढ्ने बाटो छेक्ने प्रयास गर्छन्। यस्ता व्यक्तिको नकारात्मक विचारबाट तपाईको प्रगतिमा बाधा पुग्न सक्छ। चाणक्यका अरू नीतिहरूमा आफूले सोचेको कुरा अरूलाई व्यक्त हुन नदिनुस्। बुद्धिमान मानिसले आफ्नो योजनाबारे कसैलाई पनि बताउँदैन। आफूले सोचेको कुरालाई पुरा गर्नको लागि दृढ रहनुस्, तपाईको जित अवश्य हुनेछ। शिक्षा सबैभन्दा राम्रो मित्र हो। एक शिक्षित व्यक्तिले हरेक ठाउँमा सम्मान पाउँछन्। शिक्षाले सौन्दर्य र यौवनलाई परास्त गर्ने गर्छ। यदि सर्प विषालु छैन भने पनि उसले आफूलाई विषालु देखाउन आवश्यक हुन्छ। जो व्यक्तिको छोरा उसको नियन्त्रणमा बस्ने गर्छ, श्रीमती उनको आज्ञाअनुसार व्यवहार गर्छिन् र जो व्यक्ति आफूले कमाएको धनमा पूर्ण सन्तुष्ट हुन्छन्, त्यस्ता व्यक्तिहरूका लागि संसार एक स्वर्ग जस्तै हुन्छ। मिठो बोल्नु। मिठो बोल्नुलाई पनि मानिसको श्रेष्ठतम गुण मानिन्छ। मिठो बोलेर सहजै अरूको मन जित्न सकिन्छ र त्यसले अरूबाट लिनुपर्ने काम पनि सजिलै लिन सकिन्छ। त्यसैले मिठो बोल्नु भनेको सफलताको एउटा खुड्किलो मानिन्छ। चाणक्य भन्नुहुन्छ, कुनै पनि समझदार व्यक्तिले वर्तमान समय कसरी चलिरहेको छ भन्ने कुराको हेक्का राख्नुपर्छ। जसले समयको चाप बुझ्छ ऊ जीवनमा सफल हुन्छ। समयको पदचाप नबुझ्ने व्यक्ति जतिसुकै जान्ने पल्टिए पनि सफल हुन सक्दैन। मित्र र शत्रु छुट्याउने। जीवनमा को शत्रु हो र को मित्र हो भन्ने चिन्नु निकै महत्त्वपूर्ण हुन्छ। जीवनमा शत्रुसँग सचेत रहनुपर्छ भने मित्रहरूसँगको सहयोगबाट अघि बढ्नुपर्छ। शत्रु र मित्र चिन्न नसक्ने व्यक्ति जीवनमा सफल हुन सक्दैन। म कसको अधीनमा छु भन्ने थाहा पाउने। कुनै पनि व्यक्तिले आफू कहाँ छु र कसको अधीनमा छु भन्ने कुरा सधैँ थाहा पाएको हुनुपर्छ। काम गर्ने कार्यालयदेखि घरमा समेत कसै न कसैको मातहत हुने हुँदा यो कुराप्रति सधैँ सचेत हुनुपर्छ। कहाँ के काम गर्नुहुन्छ र के हुँदैन सधैँ थाहा पाउनुपर्छ र आफ्ना व्यवहार त्यसै अनुसार तय गर्न सक्ने व्यक्ति मात्र सफल हुन्छ।
त्यस्तै चाणक्य नीतिअनुसार डरले नै मानिसलाई सफल बनाउने हो। जो व्यक्ति जीवनको डरलाई गम्भीरतापूर्वक लिन्छ त्यो व्यक्तिले जीवनमा सधैँ सफलता प्राप्त गर्न सक्छ। अधिकांश मानिस जीवनलाई क्रमिक रूपमा सफलता उन्मुख बनाउन कुनै ठोस प्रयासको साहस गर्न सक्दैनन्। जीवनमा कुनै किसिमको खतरा उठाउन उनीहरू खोज्दैनन् अथवा कुनै ठुलो चुनौतीलाई स्वीकार्दैनन्। जीवन जस्तो चलिरहेको छ बस त्यसमै सन्तुष्ट रहन्छन्। केवल जसरी बाँचिरहेका छन् त्यसरी नै बाँचिरहन्छन्। तर जो व्यक्ति आफ्नो धरातलभन्दा माथि उठ्न चाहन्छ, प्रगति गर्न चाहन्छ अथवा सफलता प्राप्त गर्न चाहन्छ, त्यही मानिसले सफलता प्राप्त गर्ने सम्भावना अरूको भन्दा बढी हुन्छ। त्यसैले जिन्दगीमा सधैँ चनाखो र प्रगतिशील रहनुस्, किनभने प्रजाले शक्तिहीन राजालाई, चराचुरुङ्गीले फल नभएको रुखलाई र पाहुनाले भोजन गरिसकेपछि घरलाई छोडिदिने चलन यहाँ छ।